फेब्रुअरी 25 सन् 1957मा सोभियत सङ्घका प्रमुख निकिता ख्रुस्चेभले कम्युनिस्ट पार्टी अफ सोभियत युनियनको 20औं कङ्ग्रेसमा आफ्ना प्रेडेसेसर जोसेफ स्टालिनको क्रिटिसिजममा On the Cult of Personality and Its Consequences भन्ने नामको स्पिच दिए। सारा विश्वलाई तरङ्गित पार्ने यो वक्तव्यमा ख्रुस्चेभले 20 वर्ष सोभियत सङ्घका शासक स्टालिनले आफूले आफूलाई देवत्वकरण गरेर जनतालाई मूर्ख बनाएको आरोप लगाएका थिए। के आज हाम्रो नेपाली कम्युनिस्ट फिगरहरू जसले पार्लियामेन्ट्री डेमोक्रेसीलाई आफ्नो सिद्धान्त मानेका छन्, उनीहरू पनि यही कल्ट अफ पर्सनालिटीबाट ग्रसित छन् त? आउनुहोस्, आजको एपिसोडमा यही बारे छलफल गरौँ। नेपाली राजनीति अहिले एउटा सङ्घारको अवस्थामा पुगेको बेला छ। एकातर्फ नयाँ पार्टीहरू उदयमान भइरहेका छन् भने अर्कोतर्फ पुराना पार्टीहरूकै नेतृत्व गर्ने नेताहरूको उमेर ढल्किँदै गएको छ। नेपाली युवाहरूको यी पुराना नेताहरूप्रति बढ्दै गएको अविश्वासको व्यवस्था गर्दै कसरी नेपालका दुई ठुला कम्युनिस्ट शक्तिहरूले पार्टीभित्रको डेमोक्रेसीको घाँटी थिचेर हत्या गरेका छन्, आउनुहोस् आज यसबारे बुझौँ। त्योभन्दा अगाडि कल्ट अफ पर्सनालिटी भनेको के हो भनेर बुझ्न जरुरी छ। ब्रिटानिकाका अनुसार यसको अर्थ a deliberately created system of art, symbolism and ritual centered on the institutionalized quasi-religious glorification of a specific individual. Since the 20th century, cult of personality has been most often used to refer to charismatic leader cults, a type of personality cult which is based on a political leader and designed to enforce their power, magnify their ideology, and legitimizing the rule of the government associated with them. सरल भाषामा भन्नुपर्दा एउटा यस्तो सिस्टम जहाँ कुनै एउटा व्यक्ति विशेषलाई पार्टी वा देशमा भगवान सरहको दर्जा दिएर उनकै वरिपरि पार्टी र देशको विधान चलाइन्छ। Like this. अब तपाईँले प्रश्न गर्नुहोला, नेपाल त एउटा डेमोक्रेटिक सिस्टममा चलेको देश हो, हामी कहाँ यो 1950को कम्युनिस्ट देशको स्पिच कसरी रेलेभेन्ट हुन सक्छ भनेर। But are you sure Nepal डेमोक्रेसीको एउटा राम्रो उदाहरण हो? 2075 साल मङ्सिर 11 गते नेपालीहरू पुरानो युगको काँचुली फेरेर नयाँ युगमा प्रवेश गरे। यो हामीले भनिरहेका होइनौँ, यो त सोही दिन काठमाडौँको पोल पोलमा आफ्नो ठुलो तस्बिर नयाँ युगको सुरुवात भन्ने वाक्यसँग जोडेर टाँस्न लगाएका र सोही तस्बिर हरेक राष्ट्रिय दैनिकहरूको पहिलो पृष्ठमा छाप्न लगाएर केपी शर्मा ओलीले भनेका हुन्। यसरी पोल पोल र पत्रिकाहरूमा आफ्नो हसिलो मुहार टाँस्नुको एउटै कारण थियो, सामाजिक सुरक्षा कोषको सुरुवातको घोषणा। नेपाल बाई डेफिनेसन डेमोक्रेटिक सोसियलिजममा बेस्ड भएको देश हुनाले सोसल सेक्युरिटी भन्ने कुरा हाम्रो लागि एकदमै फन्डामेन्टल एलिमेन्ट हो। एमालेबाटै झलनाथ खनाल प्रम रहेका बेला 2067 सालमै स्थापना भइसकेको सामाजिक सुरक्षा कोषको सुरुवातमा एउटा गरिब मुलुकको सरकारले सरकारी ढुकुटी मासेर मुलुकको हरेक ठुला पत्रिकादेखि पोल पोलमा तत्कालीन प्रमुखको फोटो राख्नुले केपी ओलीमा नार्सिसिस्टिक प्रवृत्ति हाबी छ भनेर भन्दा फरक नपर्ला। त्यो मात्र होइन, एउटा क्याबिनेटले गरेको डिसिजनलाई कलेक्टिभ रूपमा प्रस्तुत नगरी सबै आफैले गरेको छनक दिन गरिएको त्यो प्रचार प्रसार र आफूले आफूलाई नेपाललाई एउटा नयाँ युगतिर डोर्याउने सोल व्यक्ति हो भनेर देखाएर उनले आफ्नो पर्सनालिटी कल्ट डेभलप गर्न खोजेको प्रश्न बुझिन्छ। यस्तै नेकपा एमालेका हरेक कार्यक्रममा पार्टीको मूल प्रिन्सिपल प्रत्युत्पादन गरेका मदन भण्डारी, अग्रज नेता मनमोहन अधिकारी, कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलालका तस्बिरलाई सानो पारेर किनारा लाउँदै आफ्नो ठुलो वा पूर्ण कदको तस्बिर केपी ओलीले टाँसेको पाइन्छ। केपी ओली नेता मात्र होइन, जननेता वा आफू अरूभन्दा पृथक र सर्वश्रेष्ठ रहेको देखाउन भरमग्दुर प्रयास गर्छन्। पछिल्लो महाधिवेशनमा त केपी शर्मा ओलीले एमालेलाई आफ्नो निजी पार्टी नै बनाइदिए। त्यसैले त धेरैले एमालेलाई आजकल बामाले पनि भन्न थालेका छन्। सकेसम्म आफूले छानेका उम्मेद्वारहरूलाई सर्वसम्मत जिताउन लागि परेका केपी ओलीले महाधिवेशनमा भीम रावल र घनश्याम भुसाल जस्ता वरिष्ठ नेताहरूको अपोजिसनका कारण खुल्लै चुनाव मैदानमा उत्रिनु पर्यो। पार्टीभित्र आफ्नो दबदबा देखाउन लागि परेका ओलीलाई भीम रावलले लोकतान्त्रिक पद्धतिका लागि भन्दै अध्यक्ष पदमा चुनौती नै दिए।
यस महाधिवेशनमा हाम्रो पार्टीको सिद्धान्त जनताको बहुदलीय जनवाद अनुरूप प्रत्येक प्रतिनिधिलाई उम्मेदवारी दिने अधिकार सुरक्षित हुन्छ। पार्टीको विधान महाधिवेशनबाट पारित दस्तावेजमा उल्लेखित र अनुल्लेखित वा स्पष्ट गर्नुपर्ने निम्नलिखित उद्देश्य, लक्ष्य र मान्यताको आधारमा 2078 साल माघ 10 गतेदेखि 12 गतेसम्म चितवन जिल्लामा हुने नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनमा केन्द्रीय कमिटिको अध्यक्ष पदमा उम्मेदवारी दिने घोषणा गर्दछु।
आफू अध्यक्ष निर्वाचित भइसकेपछि आफू विरुद्ध उभिएका नेताहरूलाई यसरी पाखा लगाउन थालियो कि उपाध्यक्षका प्रत्याशी भुसाल अहिले पार्टी नै त्याग गरिसकेका छन् भने रावलले पनि पार्टी छोड्ने सङ्केत दिइरहेका छन्।
गोदावरीको जुन अधिवेशनमा जुन प्रकारले उहाँहरूले व्यवहार गर्नुभएको छ, यसपछि मैले के सोचेको छु भने अब मलाई राजनीतिको एउटा जीवनको मोडमा धकेलिएको जस्तो मलाई महसुस भएको छ, एउटा घुम्तीमा पुगे जस्तो मैले महसुस गरेको छु। अब त्यो घुम्तीमा पुग्दाखेरि हामी सबैलाई थाहा छ, हाम्रो सामान्य जीवनमा पनि हामी हिँड्दै जाँदा घुम्तीमा पुग्यौँ भने त्यो घुम्तीबाट अर्को मोडमा मान्छे लाग्छ। कतै उहाँहरूले मलाई त्यो घुम्तीमा घचडेर अर्को मोडमा जाओस् भन्ने दुराशयका साथ यो काम गरिरहेको हो कि भन्ने मैले महसुस गरेको छु।
इन्ट्रेस्टिङ त के छ भने पार्टी विधानले 70 वर्षपछि महाधिवेशनमा कसैलाई कुनै पनि कार्यकारी पदमा उम्मेदवारी दिने अधिकार दिँदैन, तर खालि युवा पुस्तालाई प्रोत्साहन गर्छु गर्छु भन्ने ओलीले शक्ति हस्तान्तरण गर्ने छाँटकाट देखाएका भने छैनन्। अब आउने एमालेको महाधिवेशन यस कारणले पनि एकदमै रोचक हुने देखिन्छ। पार्टीभित्र एक छत्र राज गरेर आफूलाई नै सर्वेसर्वा बनाउन खोजेका केपी ओलीले देशलाई पनि त्यही बाटोमा लग्न नखोजेका होइनन्। एक भएको नेपाल कम्युनिस्ट पार्टीका अर्का अध्यक्ष पुष्पकमल दाहालसँग सम्बन्ध चिसिन थालेपछि आफ्नो शक्ति बचाउन कोरोनाको महामारीमा जनता प्रताडित भइरहेका बेला आफू भने दुई दुईचोटि संसद भङ्ग गर्नतिर लागे।
र जननिर्वाचित सरकारलाई असहयोग, विरोध र घेराबन्दीमा पुर्याइएपछि मेरा सामु सार्वभौम जनता समक्ष जानुको विकल्प रहेन। त्यसैले जनता समक्ष प्रस्तुत हुने निष्कर्ष अनुरूप हिजो 2077 साल पुष 5 गते प्रतिनिधि सभाको विघटन गरेर आगामी 78 साल वैशाखमा नयाँ निर्वाचन गर्ने निर्णय गरिएको बेहोरा म निवेदन गर्न चाहन्छु।
त्यो बेला त उनीमाथि राष्ट्रपति समेतलाई आफ्नो प्रभावमा राखेर आफ्नो अनुरूप काम गरेको आरोप पनि लागेको थियो। अचम्म त के छ भने पहिलोचोटिको संसद विघटनलाई सर्वोच्च अदालतले असंवैधानिक ठहर गरेर पुनर्स्थापना गरिसकेपछि पनि फेरि दोस्रोचोटि प्रतिनिधि सभा भङ्ग गरिदिएका थिए केपी ओलीले। केपी शर्मा ओली सत्तामा रहेकै बेला प्रधानमन्त्रीलाई सटायर गरेर अनलाइन लेख्न र मिम बनाउनेलाई दण्डित गर्न थालियो। ओली आफूलाई तपाईँको साटो तिमी भनेर सम्बोधन गरेको भनेर पत्र पत्रिकाहरूमाथि पनि खनिएका छन्। सारमा भन्न पर्दा आफू विरुद्ध अरू बोलेको उनी देख्न सक्दैनन् र खालि युवा पुस्ताले ठुलालाई सम्मान गर्न सिक्नुपर्छ मात्र भन्छ।
कहिले हाम्रो नयाँ पिँढीमा, नयाँ पुस्तामा कहिले कहिले हाम्रो सभ्यता कस्तो हो, शिष्टता कस्तो हो, मर्यादा कस्तो हो भन्ने कुरा बिर्सिन खोजेको देख्दा अलिक अचम्म पनि लाग्छ।
केही हप्ता अगाडि मात्रै उनको विरुद्ध नारा लागेको भरमै प्रहरीले केही युवालाई पक्राउ पनि गर्यो। अब नारा पनि लगाउन नपाइने कस्तो गणतन्त्र केपी शर्मा ओलीज्यू?
बालेनलाई सोध्नु।
यस्तो तानाशाही र अधिनायकवादी प्रवृत्ति देखाउने यिनै केपी शर्मा ओली अहिले 2/3 बहुमतको समर्थन सहित सरकारमा छन्। त्यसैले केही चलाखी पो गर्लान् कि भनेर यिनीमाथि शङ्काको नजरले हेर्नु अस्वाभाविक होइन। अब आउँ अर्का कम्युनिस्ट नेता पुष्पकमल दाहाल प्रचण्डतिर। माओवादी पार्टी भनेकै प्रचण्ड र प्रचण्ड भनेकै माओवादी पार्टी हो भन्ने प्रेसिडेन्ट बनाइसकेका यिनको त झन् के कुरा गर्नु। चिनी कम्युनिस्ट नेता माओ सेतुङबाट प्रभावित यिनले माओले चीनमा आफ्नो पर्सनालिटी कल्ट स्थापित गरे जस्तै यिनले पनि नेपालमा त्यही गर्न नखोजेका होइन। 10 वर्षे सशस्त्र विद्रोहको कमान्ड सम्हालेका दाहालले आफ्नो नाम जोडेर तत्कालीन माओवादी पार्टीलाई गाइड गर्ने उद्देश्यले प्रचण्ड पथ भन्ने विचारको प्रत्युत्पादन नै गरे। आफ्नो पार्टीमा सधैँ वैचारिक विमति राख्ने र आफ्नो विरुद्ध आवाज उठाउँदै आएकाहरूलाई पाखा लगाउँदै आएका प्रचण्डमाथि 2064मा चुनाव जितेर आएपछि त नेपाली सेनामाथि हात हालेर देशलाई नै तानाशाही शासनतिर लग्न खोजेको आरोप पनि लाग्ने गरेको छ। तत्कालीन माओवादी जनसरकारका प्रमुख बाबुराम भट्टराईले सन् 2004मा पार्टीभित्रको आन्तरिक डेमोक्रेसीमा लगाइएको अङ्कुश र पार्टीभित्र रहेको राजा रजौटा प्रवृत्तिको अगेन्स्टमा आवाज उठाएको भनेर 2005मा उनलाई उनकी श्रीमती हिसिला यामी र रामबहादुर थापा बादललाई समेत प्रचण्डले नजरबन्दमा राखेका थिए। पछि चुनमाङ बैठकमा आफू गलत भएको स्वीकारेपछि फेरि दुवैलाई पार्टीको सेन्ट्रल कमिटीमा पुनर्स्थापना गरिएको थियो।
कमरेड बाबुराम भट्टराईलाई यो पार्टीले कारवाही गर्छ भने मैले कमरेडहरूलाई भन्ने पनि गरेको छु, यो साहसिक निर्णय गरियो कि दुस्साहसिक निर्णय गरियो कि यो मूर्खतापूर्ण निर्णय गरियो, त्यसको त मूल्याङ्कन हामी गरौँला। हामीले फेरि कमरेड बाबुरामलाई फेरि स्थायी समितिमा पुनर्स्थापित गर्यौँ, जुन कुरा पनि मानिसहरूको कल्पनाभन्दा बाहिर थियो।
2078 सालमा भएको माओवादीको 8औं महाधिवेशनमा यिनै प्रचण्डले अनेक बहाना गर्दै निर्वाचनलाई सार्दै गए र पछि आफूले अनुमोदन गरेका मान्छेलाई पार्टीको केन्द्रीय सदस्यतामा सर्वसम्मत निर्वाचित गराए। असार 28 2081मा नेपाली कङ्ग्रेस र एमाले मिलेर प्रचण्डलाई प्रधानमन्त्रीबाट राजीनामा दिन लगाएपछि उनी विरुद्ध पार्टीभित्र थुप्रै आवाज उठेको थियो। प्रचण्डका दाहिने हात मानिने जनार्दन शर्माले त उनलाई प्रश्नै प्रश्नहरूको दस्तावेज नै थमाइदिए। यति हुँदाहुँदै पनि 2065को चुनावमा सबसे ठुलो पार्टीबाट 2079को चुनावमा चौथो पार्टीमा खुम्चिन पर्दा पनि प्रचण्डले पार्टीको नेतृत्व त्याग्ने कुनै मनसाय देखाएका छैनन्। अझ आफू सत्ताको खेलमा नलाग्ने र सडकबाटै सङ्घर्ष गर्ने भाषण दिइरहेका छन्। सत्ता मोहमा सधैँ लुप्त देखिने प्रचण्डले जति नै आफू कुर्सीका लागि लागि नपर्ने बताए पनि पार्टी नेतृत्व हस्तान्तरण गर्ने कुरामा उनले देखाएको अनिच्छाले उनको त्यो भनाइ पनि खोक्रा वाक्य मात्र हुन् कि भनेर ठम्याउन सकिन्छ। नेपाली राजनीति अहिले सत्ताको लोभले निम्ताएको अस्थिरताले गाँजेको छ। गठबन्धनमाथि गठबन्धन बनाउने खेलले हाम्रो पोलिटिक्समा अहिले विचारको खडेरी नै लागेको छ। युवाहरू पुराना नेताबाट निराश भइरहेका बेला नेपालमा वामपन्थी नेताहरूले डेमोक्रेसीलाई अँगालेर नयाँ पुस्तालाई सत्ता हस्तान्तरण गर्नुको साटो उल्टै आफू बाहेक यो देशमा अरू कोही विकल्प छैनन् जस्तो गरेर चुनावपछि चुनावमा आफ्नै मात्र प्रभुत्व जमाइराख्नाले के देशमा साँच्चीकै लोकतन्त्र छ र भन्ने प्रश्नहरू पनि उठाउँछ। नेपालका कम्युनिस्ट पार्टीका नेताहरूले सैद्धान्तिक रूपमा मदन भण्डारीको जनताको बहुलवादी जनवादलाई अँगाले पनि वैचारिक रूपमा पुरानै कम्युनिजमको अधिनायकवादी प्रवृत्ति हावी भएको देखिन्छ। हामीलाई स्टालिन जस्तो अधिनायकवादी सोच भएको फिगर होइन, नेपाली पार्लियामेन्ट्री डेमोक्रेसीलाई अँगाल्ने एउटा बलियो वामपन्थी पार्टी र नेताहरू चाहिएको छ। त्यसैले अब अघिल्ला पुस्ताका नेताहरूले पार्टी भनेको म हो र म भनेको पार्टी हो भन्ने मानसिकता त्यागेर नयाँ पुस्तालाई पावर ट्रान्सफर गर्नुपर्छ। तपाईँले ब्याटम्यान मुभीको यो कोट त सुन्नुभएकै होला।
You either die a hero or you live long enough to see yourself become the villain.
मैले यहाँ डाई भन्नाले मेटाफोरिकली भनेको हो नि, फेरि हाम्रा सर्वकालीन महान नेताहरू मार्ने कुरा गर्छस् भनेर छिडीमा जाकिनु पर्ला। See you in the next episode. Thank you. धन्यवाद।